एफिलिएट एन्ड इन्फ्लुएन्सर मार्केटिङ हैन। अब एफिलिएट एन्ड इन्फ्लुएन्सर मार्केटिङ के हो त, यसको बारेमा हामी चाहिँ आज कम्प्लिट इन्फर्मेसन जान्छौँ, किनभने यो दुईवटै कुरा चाहिँ अहिले वर्तमान टाइममा धेरै नै ट्रेन्डिङमा छ हैन। एफिलिएट भइदियो, इन्फ्लुएन्सर भइदियो भने यो सब कसरी वर्क गर्छ हैन र यो सब के हो, यसको बारेमा हामी चाहिँ कम्प्लिट इन्फर्मेसन पाउँछौँ। सो सबभन्दा पहिला हामी के जानौँ, what is affiliate and influencer marketing हैन। Affiliate and influencer marketing are two related digital marketing strategy हैन। यो के हो त, एफिलिएट एन्ड इन्फ्लुएन्सर के हो त, यो चाहिँ दुईवटा मार्केटिङ स्ट्राटेजी हो where business partner with individual or creator or promote their product हैन। यसमा चाहिँ जुन बिजनेसम्यानहरू हुन्छ त्यो चाहिँ क्रिएटरसँग कोल्याब गरेर हैन आफ्नो बिजनेसलाई प्रमोट गर्छ। They both rely on third party promotions हैन। त्यो दुईवटै चाहिँ थर्ड पार्टी प्रोफेसनमा चाहिँ डिपेन्डेन्ट हुन्छ। But the way they work is slightly different. तर जुन हिसाबको चाहिँ वर्क हुन्छ त्यो चाहिँ अलिक धेरै नै डिफ्रेन्स हुन्छ हैन। लाइक सबभन्दा पहिला हामीले बुझ्नुपर्छ एफिलिएट मार्केटिङ हैन। यो एफिलिएट मार्केटिङ हो के त? Affiliate marketing is a performance based strategy where people affiliate earn a commission or promoting product or services हैन। यो चाहिँ के हो त, यो एउटा चाहिँ पर्फर्मेन्स बेस्ड स्ट्राटेजी हो जहाँ पिपुल चाहिँ अर्न गर्छ a commission for promoting a product or services हैन। यदि कुनै मान्छे छ हैन जसले चाहिँ तपाईँको प्रडक्ट सेल गराउँछ वा तपाईँको सर्भिसेसको बारेमा चाहिँ अरूलाई जानकारी गराउँछ भने त्यहाँबाट चाहिँ तपाईँको पेमेन्ट आउँछ भने उसले चाहिँ सर्टेन अमाउन्ट अफ कमिसन पाउँछ हैन। र त्यसैलाई हामी चाहिँ एफिलिएट मार्केटिङ भन्छौँ, यानि कि अरूजनाले चाहिँ तपाईँको सेल्सको काम गर्छ र त्यस बापत चाहिँ अलिकति चाहिँ उसले चाहिँ कमिसन पाउँछ भने यो के भयो त, एफिलिएट मार्केटिङ भयो। How it work हैन, अब यो चाहिँ वर्क कसरी गर्छ भने a business gives an affiliate a unique link हैन। जो बिजनेसहरू हुन्छ त्यो चाहिँ एउटा एफिलिएट लिङ्क दिन्छ कुनै युजर्सलाई। The affiliate promote the product हैन, ब्लग्स भइदियो, भिडियो भयो, सोसियल मिडियाहरू भइदियो हैन, यो सबलाई युज गरेर हैन तपाईँको चाहिँ प्रोडक्ट भयो त्यो चाहिँ सेल हुन्छ। When someone buy through that link, the affiliate earns money हैन। र जसले चाहिँ त्यो लिङ्कबाट चाहिँ बाई गर्छ भने उसले चाहिँ एउटा सर्टेन अमाउन्ट अफ चाहिँ कमिसन पाउँछ हैन। यसलाई नै हामी चाहिँ एफिलिएट मार्केटिङ भन्छौँ। अब यसको चाहिँ इक्जाम्पल रहेको छ, a tech blogger shares a product link to their website हैन। एउटा चाहिँ यस्तो ब्लगर छ जसले चाहिँ टेक रिगार्डिङ्सहरू कन्टेन्टहरू हाल्छ, लाइक अब ग्याजेटहरू भइदियो, स्मार्टफोनहरू भइदियो हैन, र त्यसमा चाहिँ त्यसको लिङ्क पनि हुन्छ। अब चाहिँ के हुन्छ त, if someone click and buy, the blogger get a percent of the sale हैन। र त्यो चाहिँ आफ्नो भिडियोमा वा ब्लग्समा कुनै ठाउँको बारेमा त भनेको छ हैन। अब कुनै अरूजनाले चाहिँ त्यो एडमा चाहिँ क्लिक गरेर त्यहाँबाट चाहिँ कुनै कुरा बाई गर्छ, पर्चेस गर्छ भने जो ब्लगर छ त्यो चाहिँ के पाउँछ त, त्यो चाहिँ एउटा सर्टेन अमाउन्ट अफ कमिसन पाउँछ कम्पनीबाट हैन। सो यसैले हामी चाहिँ एफिलिएट मार्केटिङ भन्छौँ। अब रहेको छ इन्फ्लुएन्सर मार्केटिङ हैन। अब इन्फ्लुएन्सर मार्केटिङ के हो त? Influencer marketing involves collaborating with popular creators हैन। यो इन्फ्लुएन्सर मार्केटिङमा के हुन्छ त, हामी चाहिँ कोल्याब गर्छौँ जो चाहिँ पपुलर क्रिएटर्स हैन, जोसँग चाहिँ सोसियल मिडियामा धेरै फ्यान फलोइङ छ, who have a loyal audience on platform like Instagram, TikTok or YouTube हैन। जोसँग चाहिँ इन्स्टाग्राम भइदियो, टिकटक भइदियो वा युट्युबमा चाहिँ राम्रो फलोवर्स छ, राम्रो भ्युवर्सहरू छ भने उहाँसँग हामी चाहिँ कोल्याब गरेर आफ्नो बिजनेसलाई प्रमोट गर्छौँ। अब चाहिँ how it work हैन, यो चाहिँ वर्क कसरी गर्छ भने a brand partner with an influencer हैन। एउटा ब्रान्ड हुन्छ नि जो कि चाहिँ इन्फ्लुएन्सरसँग चाहिँ पार्टनरसिप गर्छ, कोल्याब गर्छ। The influencer promote their product हैन। र जो चाहिँ इन्फ्लुएन्सर हुन्छ हैन, जसको चाहिँ सोसियल मिडियामा फलोवर्सहरू धेरै छ, उसले चाहिँ के गर्छ त, उसले चाहिँ प्रोडक्टलाई प्रमोट गर्छ हैन, लाइक पोस्ट गर्छ, स्टोरी लगाउँछ, भिडियोजहरू बनाउँछ हैन। Followers trust the recommendation and may buy हैन। र त्यहाँबाट चाहिँ के हुन्छ, जो चाहिँ फलोवर्सहरू हुन्छ त्यसको चाहिँ के हुन्छ त, ट्रस्ट बिल्डअप हुन्छ र उहाँहरू चाहिँ रिकमेन्डेड भएर हैन त्यो जुन कम्पनीको चाहिँ एडहरू हाल्छ त्यसलाई बाई पनि गर्छ हैन। त्यसमा के भयो, कम्पनीले चाहिँ एउटा इन्फ्लुएन्सरलाई प्रमोट गरेर गर्नको लागि पेमेन्ट गर्छ हैन। त्यसपछि उहाँको जति पनि भ्युवर्सहरू छ त्यो मध्ये चाहिँ धेरैजना त्यसको चाहिँ बाई गर्छ भने यो चाहिँ एउटा ब्रान्ड र एउटा इन्फ्लुएन्सर कोल्याब गरेर यसले चाहिँ कुनै कुरालाई सेल गर्छ। अब यसको एउटा इक्जाम्पल रहेको छ, a fitness influencer promote a protein brand in a video or post हैन। एउटा चाहिँ फिटनेस इन्फ्लुएन्सर छ हैन, जसले चाहिँ आफ्नो सबै भिडियोमा चाहिँ प्रोटिन ब्रान्डको बारेमा चाहिँ भन्छ भने त्यो प्रोटिनको सेल चाहिँ धेरै नै हुन्छ भने यही तरिकाबाट चाहिँ इन्फ्लुएन्सर मार्केटिङ हुन्छ। यानि कि जोसँग चाहिँ धेरै फ्यान फलोइङ छ भने उहाँसँग हामी चाहिँ कोल्याब गरेर आफ्नो प्रोडक्टको बारेमा चाहिँ सेल गर्ने र उहाँको जति पनि भ्युअर्सहरू छ, त्यो सबै हाम्रो चाहिँ प्रोडक्टमा चाहिँ बाई गर्छ, हैन। अब चाहिँ के डिफरेन्स हैन, यो दुईवटैमा चाहिँ डिफरेन्स के हो त? एफिलिएट मार्केटिङमा चाहिँ के भइदिन्छ त? पेड बेस्ड अन रिजल्ट हैन, सेल अर क्लिक्स हैन। यदि हामी चाहिँ एफिलिएट मार्केटिङ गर्छौँ भने यसमा हामी चाहिँ रिजल्ट वाइज हामीले चाहिँ पे गर्नुपर्छ नि, कतिको सेल आयो हैन र कतिको क्लिक्स भयो त्यसको बेसिसमा हैन। तर इन्फ्लुएन्सर मार्केटिङमा के हुन्छ त? Paid for reach, content and promotion। यसमा हामी चाहिँ रिच, कन्टेन्ट र प्रमोसन वाइज हामीले चाहिँ पेमेन्ट गर्नुपर्छ र कति कति चाहिँ कमिसन पनि लिन्छ हैन। यसमा यो डिपेन्ड पर्छ कि कतिको फलोवर्स कतिको छ हैन। यदि फलोवर्स धेरै छ भने हामीले चाहिँ धेरै पेमेन्ट गर्नुपर्छ, थोरै छ भने हामीले चाहिँ थोरै पेमेन्ट गर्नुपर्छ हैन। र कति कतिले चाहिँ इन्फ्लुएन्सरमा हामीले चाहिँ कमिसन बेस्ड पनि राख्नुपर्छ हैन। सो यो दुईटा फरक छ एफिलिएट मार्केटिङ र इन्फ्लुएन्सर मार्केटिङमा हैन। अब चाहिँ तपाईलाई चाहिँ यो क्लियर भइसक्यो होला। त्यसपछि रहेको छ why these strategy are powerful हैन। अब यो जुन स्ट्राटेजीहरू छ, यो चाहिँ पावरफुल किन हो त? बिल्ड ट्रस्ट क्विकली हैन। यसबाट चाहिँ जुन भ्युअर्सको चाहिँ ट्रस्ट क्विकली बिल्डअप हुन्छ हैन। People trust people more than ads हैन। किनभने अब चाहिँ कोही इन्फ्लुएन्सर छ हैन, उहाँसँग चाहिँ अलरेडी फ्यान फलोइङ छ भने उसले केही कुरा किन्न भन्छ भने चाहिँ चाँडै नै बाई गर्छ हैन। यदि चाहिँ तपाईँ डाइरेक्ट एड स्टार्ट गर्नुहुन्छ भने त्यसमा चाहिँ धेरैजना बाई गर्दैन, किनभने धेरैलाई कन्फ्युजन हुन्छ हैन कि यो एक्चुअलमा चाहिँ ट्रु हो कि फेक हो कि कुनै स्क्याम हो हैन। सो यो कुरा चाहिँ फरक आउँछ। अर्को रहेको छ रिच टार्गेटेड अडियन्स हैन। यसबाट हाम्रो चाहिँ जुन टार्गेट अडियन्स छ, त्यसलाई हामी चाहिँ रिच गर्न सक्छौँ। यदि हाम्रो चाहिँ कुनै फिटनेस ब्रान्ड छ भने हामी चाहिँ फिटनेस के हो, फिटनेस इन्फ्लुएन्सरलाई मात्रै हामी चाहिँ कोल्याब गरेर हामी चाहिँ वर्क गर्न सक्छौँ भने यसबाट हाम्रो चाहिँ जुन अडियन्स आउँछ, त्यो चाहिँ धेरै टार्गेटेड हुन्छ। अर्को रहेको छ can be cost effective हैन। यसबाट हाम्रो चाहिँ कोस्ट पनि सेभ हुन्छ हैन, स्पेसली एफिलिएट मार्केटिङ हैन। सो एफिलिएट मार्केटिङमा पनि हामी चाहिँ फ्रीमा लिङ्कहरू प्रोभाइड गरेर यताउति गरेर हामी चाहिँ अर्न गर्छौँ। Increase brand awareness and sales हैन। र यसबाट चाहिँ तपाईँको ब्रान्डको बारेमा पनि धेरैलाई जानकारी हुन्छ र तपाईँको सेल्स पनि धेरै नै बढ्छ। सो यसले गर्दा चाहिँ एफिलिएट मार्केटिङ र इन्फ्लुएन्सर मार्केटिङ दुइटै चाहिँ धेरै नै पावरफुल टुल हो। अब छ रियल वर्ल्ड इक्जाम्पल हैन। एउटा चाहिँ हामी सिम्पल रियल वर्ल्ड इक्जाम्पल हामी जानौँ। के हो त? अ क्लोथिङ ब्रान्ड हैन, एउटा चाहिँ क्लोथिङ ब्रान्ड छ हैन, जसले चाहिँ pay influencer on Instagram to showcase outfits हैन, जसले चाहिँ इन्फ्लुएन्सरलाई पेमेन्ट गर्छ on Instagram to showcase outfits हैन। त्यो पसलको हैन, त्यो ब्रान्डको जति पनि कपडाहरू छ, त्यो सब लगाएर सो गर्नुको लागि चाहिँ इन्फ्लुएन्सरलाई चाहिँ पेमेन्ट गर्छ। Gives them affiliate link to earn commission on sale हैन। र त्यसपछि चाहिँ उसले चाहिँ अब त्यो कम्पनीले चाहिँ त्यसलाई एउटा एफिलिएट लिङ्क दिन्छ, ताकि त्यहाँबाट चाहिँ ऊ पनि अर्न गर्न सक्छ अन कमिसन अन सेल हैन। अब जतिको सेल हुन्छ, त्यति बापत चाहिँ केही कमिसन उसले चाहिँ पाउँछ। This combine both strategy हैन। यसबाट चाहिँ के हुन्छ त? दुइटै कम्बाइन हुन्छ, त्यो स्ट्राटेजी दुइटै कम्बाइन हुन्छ र त्यसको सेल धेरै नै बढ्छ हैन। त्यो कुरा हामीलाई बुझ्नुपर्छ। अब चाहिँ वान लाइन समरी के हो त? Affiliate and influencer marketing is using others people audience and trust to promote your product हैन। यो जुन एफिलिएट र इन्फ्लुएन्सर मार्केटिङ के हो, त्यसमा हामी चाहिँ कुनै अरूको हामी चाहिँ अडियन्सहरू लिन्छौँ र हामी चाहिँ ट्रस्ट दिन्छौँ र आफ्नो प्रोडक्टलाई प्रमोट गर्छौँ हैन। र त्यसपछि चाहिँ उहाँको इच्छा हुन्छ भने बाई गर्छ, नत्र केही छैन हैन। सो यो तरिकाबाट चाहिँ एफिलिएट र इन्फ्लुएन्सर मार्केटिङ वर्क गर्छ। मैले चाहिँ तपाईँलाई दुइटै एक्सप्लेन गरेँ र म एउटा आफ्नो तर्क दिन चाहन्छु हैन। एफिलिएट के भयो त? एफिलिएट भयो त तपाईँले चाहिँ एउटा लिङ्क दिनुहुन्छ हैन, त्यो लिङ्कमा चाहिँ तपाईँको प्रोडक्ट वा सर्भिसेस हुन्छ हैन। अब जोसुकैले चाहिँ त्यसलाई सेयर गरेर हैन, आफ्नो अडियन्सलाई, आफ्नो भ्युअर्सलाई सेयर गरेर त्यहाँबाट चाहिँ बाई गर्छ भने तपाईँको प्रोडक्ट पनि बिक्यो हैन, र उहाँले पनि चाहिँ केही सर्टेन अमाउन्ट कमिसन पाउँछ। अब त्यसपछि रहेको छ इन्फ्लुएन्सर मार्केटिङ हैन। इन्फ्लुएन्सर मार्केटिङमा के हो त? कोही मान्छे छ हैन, जोसँग चाहिँ सोसियल मिडियामा राम्रो फ्यान फलोइङ छ, उसले चाहिँ तपाईँको बिजनेसको बारेमा केही कुरा भन्छ भने उहाँको अडियन्सहरू चाहिँ तपाईँको बिजनेसमा बाई गर्छ, पर्चेस गर्छ हैन। र त्यो बेसिसमा त्यो चाहिँ तपाईँबाट चाहिँ चार्ज गर्छ भने दुईवटा डिफरेन्स कुरा छ। यदि हामी चाहिँ यति बुझ्छौँ भने हाम्रो चाहिँ सबै कुरा बुझ्यो हैन। I hope चाहिँ तपाईँले यो दुईवटै कुरा चाहिँ बुझ्नमा आएको होला, तपाईँलाई चाहिँ भिडियो राम्रो लागेको होला। सो हस्, धन्यवाद।